मेकअप सुहाउन पनि थोपडा राम्रो हुनुपर्छ, इफेक्ट सुहाउन पनि थोपडा राम्रो हुनुपर्छ बहिनी भन्ने आउँथ्यो टिकटकमा, त्यस्तै भए मेरो चाहिँ होइन। म राम्री हुन मेकअप गर्छु कि नराम्री हुन थाहा छैन। लास्टसम्म हेर्नुलाई, लास्टसम्म मेरो मेकअप गरेपछि मेरो अनुहारै चेन्ज हुन्छ, काली हुन्छु कि म, उल्टै काली जस्तो फिल हुन्छ कि मलाई होइन। फर्स्टमा यस्तो छु म, मेरो रियल चाहिँ अब यस्तै हो, फेस रियल व्हाइट व्हाइट नै छु भनौँ होइन। यस्तै हो त भन्न खोजेँ होइन, अब हल्का डिफ्रेन्ट त भइहाल्छ क्यामेरामा होइन, रियलमा जस्तो त कहाँ हुन्छ र मान्छे होइन। सो यो चाहिँ स्किन केयर गरेर चाहिँ म अब मेकअप गर्न लागेको। यो चाहिँ अस्ति भिटेनको इभेन्ट जाँदाखेरि स्याटरडेको भिडियो हो क्या। म चाहिँ अब वान विक हुन लागिसक्यो होइन, ड्राफ्टमा रहेछ कि मैले चाहिँ भोइस ओभर गरेर हाल्छु भनेर रेकर्ड गरेको थिएँ, त्यो बेला बिर्सिरहेको रहेछ भने अब अस्ति सबै भिडियोहरू चाहिँ हालिसकेँ, तर अब मेकअप भिडियो चाहिँ लास्टमा के। अब अहिले सेल्फ मेकअप त सबैलाई आइहाल्छ होइन। मैले चाहिँ अब पार्लर सिकेर होला, मलाई चाहिँ केही लाग्दैन होइन। सिम्पल त म 10-15 मिनट पनि लाग्दैन मलाई गर्नलाई। अब कहिले कहिले हेभी हेभी नै गर्नु पऱ्यो भने चाहिँ लाग्छ होला आधी घन्टा जति। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, एउटा गरेर लागेको टाइम लाग्छ भनेर मैले चाहिँ एकैचोटि एउटा गरेर देखाएर चाहिँ स्वाट्ट लाउने कोसिस गरिरह देख्न सक्नुहुन्छ, लगाइसके पनि। अनि अब स्प्रे छरेर चाहिँ म सुकाउँछु। अनि म चाहिँ हल्का कपाल कर्ली गरेर जानु लागेको आज चाहिँ। देख्न सक्नुहुन्छ कि लास्टमा लुक्स मेरो ब्ल्याक ड्रेस लगाएर हो किन अर्कै देखाएको छ कि हेर्नु, फाउन्डेसनहरू नि सुहाएको जस्तै लाग्दैन मलाई। मेरो चाहिँ यही हो मेकअप सिम्पल। सो म चाहिँ भोइस रेकर्ड गरेर आफ्नै हो, म पोस्ट भएपछि कहिले रि सुन्दैन क्या, मै मात्र यस्तो हो कि सबैजना यस्तो हो होइन। पोस्ट भोइस रेकर्ड भएको त म रि कहिले पनि सुन्दैन क्या, लाज लाग्ने हो कि के हो। कस्तो छ्याङ छ्याङ सुनिरहेको थिएँ अस्ति, अहिले चाहिँ अलि राम्रो आएको जस्तो लागिरह। हेरौँ, let's see guys.